छानबिन गर्छु। अब अहिले दुःखको बेला छ, अहिले दुःखको बेलामा छ।
यो सबै हजुरहरूले छानबिन गरिदिएर।
म अहिले धेरै कुरा भन्नु, यो दुःखमा तपाईँ भन्नुहुन्छ, म अहिले तपाईँको दुःखमा साथमा छु भन्न मात्र आएको। म त्यो उहाँले भन्नुभएको सबै चिजमा म तुरुन्त छानबिन गर्न लगाउँछु। जो जो निकायहरू छन् समन्वय म आफै गर्छु। जुन मेरो मन्त्रालयसँग सम्बन्धित हुन्छ त्यो विषयमा म आफै अग्रसर भएर गर्छु। अन्य विषयमा कृषि लगायतका जहाँ जहाँ भन्नुभएको छ त्यहाँ पनि म मन्त्रीज्यूहरूसँग समन्वय गरेर आजै नै यसबारेमा कुराकानी पनि गर्छौँ। अहिले तपाईँहरू दुःखमा हुनुहुन्छ, तपाईँको दुःखमा हामी पनि साथमा छौँ। त्यति भन्नको लागि अहिले आएको छु। के छ उहाँले भन्नुभएको विषय, तपाईँले उठाउनु भएको विषय, समग्र चिजमा यो यसबाट बाहिर निस्कनुमा म सबै चिज हेर्छु, म सबै चिज हेर्छु, एकदम गम्भीर रूपमा हेर्छु।
बुवाका 25 बुँदे मागहरू छन्, फेसबुकमा पुरा स्टेटस छ, त्यो हेरेर हामीले हेर्न।
गर्छु। तपाईँहरू यो दुःखबाट
शिक्षा दीक्षामा चाहिँ राज्यले
नानीहरूको शिक्षा दीक्षालाई चाहिँ
यही कुरा अरूमा नदोहोरियोस्।
हामी आउँदैन।
यो कुरा चाहिँ फेरि फेरि
त्यो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा
र एउटा
अरूले यस्तो राजनीतिको
भने उहाँले
अर्को नागरिकले फेरि यो कदम चाल्न नपरोस्।
कारणले कसैलाई के भइरहेछ त्यो नहोस्।
होइन, उहाँहरूको दाइको नम्बर पनि छ, उहाँको नम्बर पनि छ मसँग, हामी सम्पर्क।
म सम्पर्कमा छु, म छु। म अहिले यति भन्न आएको कि तपाईँहरूको साथमा हामी छौँ।
भएको मान्छेलाई बचाउनुभन्दा बाहिर रोडमा चलिरहेको मान्छे पहिला चाहिँ बचाउनुपर्छ होइन।
बाँकी
हजुरले यसलाई पनि चाहिँ हेर्नुपर्छ एकदम।
हामीबाट भएका कमी कमजोरीहरूमा हामी कसरी हेर्नुपर्ने हुन्छ हेर्छौँ। गलत केही भएको छ, किनभने अब अहिले मैले भन्नु भनेको धेरै ठुलो कुरो गरे जस्तो हुन्छ। म भर्खर काम गर्छु भनेर आएको छु होइन, मलाई दुःख लागेको छ।
हामीलाई आशा छ हजुरप्रति एकदम।
म पनि त्यस्तै भावनालाई लिएर हामी पनि वाक्क भएर नै राजनीतिमा आएका हौँ र हामी आउँदा पनि त्यस्तै हुन्छ भयो भने त नागरिकमा एउटा निराशा आउँछ भने मलाई राम्रो एक्का छ। निर्धक्क चाहिँ तपाईँलाई के पार्छु भने उहाँले उठाउनु भएको विषयमा हामीले छानबिन गर्ने विषयहरूमा हामी छानबिन गर्छौँ र उहाँले सचेत गराउनु पर्ने विषयमा हामी सचेत भएर अगाडि बढ्छौँ। त्यति चाहिँ म तपाईँलाई ढुक्क पार्नु भनेर आएको छु।
भोलिका दिनहरूमा चाहिँ अब होइन यस्तै युवाहरू अरू हजुरले यही हालतमा देख्न नपरोस् होइन। एउटा घरको बत्ती निमेको हजुरलाई फेरि यसरी आएर सम्झाउन कसैलाई नपरोस्, त्यो तर्फ चाहिँ सोच्नुपर्छ होइन।
हस्, म एकदम गम्भीर भएर काम गर्छु।
एकदम त्यो तर्फ चाहिँ सोच्नुपर्छ। अनि भाटभटेनी जस्तोहरूले चाहिँ उहाँहरूको जुन एउटा कम्पनी सानो सानो होइन खाएर पैसा भाटभटेनी डुबिया कम्पनी हो भने बन्द गरोस् होइन।
म भएकै चिजमा मैले याद गरेको छु,
उत्रेको भने उहाँहरू जस्तोलाई चाहिँ यसरी मार पार्ने कति कलेजहरूले ट्राभल एजेन्सीले चाहिँ त्यो चाहिँ एकदम हजुरले बुद्धागत होइन हेर्नुपर्छ एकदम त्यो चाहिँ।
त्यसको सबै पक्ष हेर्छु, सबै पक्ष हेर्छु। यति कुरा हो कि जे चलिरहेको छ त्यसमा अर्को भाग बन्न म आएको चाहिँ होइन, केही गर्छु भनेर नै आएको हुँ।
हामीप्रति जुन आशा छ नि त्यो मर्न नदिनु होला हजुरले, त्यो चाहिँ हो।
नयाँ छु, समय लाग्ला, दिन्न, कुनै हालतमा दिन्न। म जे भइरहेको छ त्यसमा अर्को पात्र बन्न आएको चाहिँ होइन। मलाई एकदम दुःख लागेको छ र म जे जे गर्न सकिन्छ, जे जे गर्न सकिन्छ हामी गर्नुपर्ने चिजहरूमा म।
त्यो त संसद बाहिर भयो।
एटेम्प्ट गर्नुभएको थियो बानेश्वरमा, त्यसलाई सम्झना गर्दै श्रद्धाञ्जली उनीहरूलाई निकालेर जाने।
यो मुद्दा तपाईहरू कति दिनसम्म चलाएर राख्न सक्नुहुन्छ? कति दिनसम्म तपाईको कलमले यो बारेमा लेखिरहन्छ? हामी अभियन्ताहरू, हामी राजनीतिज्ञहरू, हामी यस देशका जनताहरू फेसबुकको वालबाट यो सडक कति दिनसम्म तताइरहन सक्छौँ? किनभने हरेक आन्दोलन फेसबुकको भित्तामा गएर सीमित नरहोस्। हरेक आन्दोलन तपाईँ हामी यहाँ सडकमा आएर 2-4 दिन उचालिएर यसमा सीमित नरहोस्। यसको अन्त्य हामी खोज्ने कि नखोज्ने? आज यस देशको सम्माननीय गृहमन्त्रीको स्टेटस पढेको थिएँ, प्रेमप्रसादजीको काण्ड मुद्दाको लागि उहाँले माफी माग्नु भएको छ। माफी होइन, माननीय रवि लामिछानेज्यू, तपाईँले भाटभटेनीलाई कारवाही गराएर देखाउनुहोस्, अनि उहाँको आत्मत्याग सार्थक हुन्छ। उहाँले त्याग गर्नुभएको आफ्नो आत्मदाह सम्झिनुहोस्। एउटा आगोको सानो झिल्कोले पोल्दाखेरि हामीलाई कति दुख्छ। तपाईँ हामी सबैको अगाडि उहाँले आफ्नो प्राण त्याग्दै गर्दाखेरि जसरी तपाईँको पालामा दुरुत्सानमा तपाईँलाई थुनिएको थियो, यस पटक एउटा लिस्ट छ, त्यसमा यस सरकारमा भएका व्यक्तिहरूको नाम छ, यहाँका ब्याङ्कका ठुल्ठुला घरानाहरूको नाम छ, भाटभटेनी साथी हरेक बिग मार्ट जस्ता व्यापारीहरूको नाम छ। तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? पहिला त्यहाँ कारवाही गरेर तपाईँहरूले देखाउनुहुन्छ। हामीले तपाईँलाई भोट दिएर आज सत्तामा पठाएका छौँ। एउटा वैकल्पिक शक्तिहरू त्यहाँ पुगेको छ र हरेक पार्टीहरू त्यहाँ पुगेको छन्। यो जस्तो सहमतिको सरकार त आजसम्म पुगेकै छैन। अब तपाईँहरूले हामी जस्तो युवा उद्यमी कृषकहरूको मर्म बुझ्ने कि नबुझ्ने? तपाईँहरूले त्यो स्टेटसमा पढ्नुभयो होला कसरी ब्याङ्कले जागृति गरेको छ। आज म पनि एउटा कृषि उद्यमी हो, मैले पनि लोन लिएको छु। मैले लिएको लोनको 6% फिर्ता गर्न ब्याङ्कले 3 महिना लाउँछ। मैले एक दिन किस्ता ढिलो हाले भने 5जना कर्मचारी मलाई ह्यारेसमेन्ट गर्न राखेको छ। यो सिस्टमको हामी अन्त्य गर्ने कि नगर्ने?
अबको दिनमा पनि हाम्रा आवाजहरू यही सडकसम्म मात्रै र फेसबुक र यी मिडिया मार्फत मात्रै सीमित रहने हो भने यो क्रान्ति सफल हुँदैन। ट्युनिसियामा आज बिहान मैले स्टेटस राखेको थिएँ, म राजनीतिको विद्यार्थी हो, मैले अध्ययन गर्दा पढेको थिएँ, मोहम्मद बजीजीले ठेलामा व्यापार गर्दाखेरि उहाँलाई दुःख दिएर उहाँलाई अपमानित र अपहेलित गर्दाखेरि नगरपालिका अगाडि गएर उहाँले आत्मदाह गर्नुभएको थियो। त्यसपछि उहाँको राष्ट्रपतिले राजीनामा दिन बाध्य भएर त्यो झिल्को सल्किएर ट्युनिसियाको 23 वर्षको तानाशाह अन्त गर्यो। हामी यस पटकको सरकारलाई 2 दिनको समय होइन, 2 महिनाको समय होइन, तपाईँहरू पूर्ण समय लिनुहोस्। 5 वर्ष यो देशमा शासन गर्नुहोस्, अढाई अढाई वर्षको साटो पाटो होइन, आलो पालो होइन, पूर्ण कार्यकाल काम गर्नुहोस्। तर अब यसपटक तपाईँहरू चुक्नु भयो भने यो आवाज क्रान्तिको हो र यदि हामी युवाहरूले तपाईँहरूलाई त्यो क्षमतामा पुर्याउन पनि सक्छौँ भने त्यहाँबाट तपाईँहरूलाई गिराउन पनि सक्छौँ। अब प्रेमप्रसाद आचार्य जस्तो एउटा पनि घटना यो देशमा घट्यो भने तपाईँहरू सम्पूर्णले दुरुत्साहनको मुद्दा खेपेर तपाईँहरूलाई जेल सजाय हुनुपर्छ, या त न्यायालयले दिन्छ या जनताले दिन्छ। धन्यवाद।
धन्यवाद खुसबुजी। यो घटनाले के देखाउँछ?
लड्न बाँकी कति धेरै यात्रा देखेर वा यहाँभन्दा अगाडिको बाटो देखेर जुन रगत उम्लिन्छ आफूभित्र त्यो पनि दबाएर बस्नु, एकदम निरीह बस्नु बाहेक विकल्पै नहुँदो रहेछ। म आफै पनि सीमान्तकृत समुदायको महिला हुँ, आफै पनि हिंसा भोगेर त्यसको विरुद्ध न्यायिक लडाइँ लड्दै गर्दा एकदमै निरीह बनाइएको पात्र हुँ। जब मैले यो घटनाबारे आज बिहान मात्रै थाहा पाएँ, म पछिल्लो समय आफ्नै दुःखहरूले गर्दा चाहिँ सामाजिक सञ्जालबाट अलिक पर बसिरहेको थिएँ, तर एकजना साथीले फोन गर्दा आज यस्तो हिजो यस्तो भएछ भन्नुभयो। बिहान मैले उहाँको बारेमा खोज्दै गर्दा चाहिँ मैले उहाँको स्ट्याटस के रहेछ भनेर खोज्ने क्रममा चाहिँ सबैभन्दा पहिला उहाँको भिडियो देखेँ। त्यो भिडियोले मलाई यस्तो धेरै आघात महसुस गरायो कि त्यो म तपाईँहरूलाई ठ्याक्कै भन्नै सक्दिनँ होला, तर म आफ्नो स्यानिटी मेन्टेन गर्छु भनेर बसेको मान्छे म आज फेरि जबरजस्ती भए पनि यहाँ आउनै पर्ने भयो। यो राज्य सत्ता चाहिँ कति निर्मम, कति निर्दयी, कति दलाल र सुदखोर पोषक रहेछ भन्ने कुरा चाहिँ प्रेमजीको जुन अन्तिम त्यो चाहिँ यो त अब राज्यले दुरुत्साहन गरेको आत्महत्या भयो, त्यो आत्महत्या नोटले चाहिँ देखाउँछ। त्यसले चाहिँ हाम्रो ब्युरोक्रेसी, हाम्रो राजनीतिज्ञहरू, हाम्रो जति पनि सामाजिक संरचना वा अभ्यासहरू छ त्यो भित्रभित्रै कति धेरै चाहिँ धस्किएर गइसकेको छ, त्यो कति धेरै चाहिँ कोल्याप्स भएर गइसकेको छ भन्ने कुरा देखाउँछ। राज्यले चाहिँ जहिले पनि के गर्दो रहेछ भने यो खासमा राज्य त बहुसङ्ख्यक नागरिकहरूको हो नि त, तर यो चाहिँ अल्पसङ्ख्यक वा थोरै कुलीनहरूको, थोरै शोषकहरूको, थोरै उत्पीडकहरूको हितमा राज्य गइदिनाले चाहिँ बहुसङ्ख्यक उत्पीडितहरू चाहिँ मारमा परिरहेका छन् र यसरी आत्मदाह गर्न विवश छन्। हरेक सीमान्तकृतले, हरेक श्रमजीवीले, हरेक किसान मजदुर वर्गले आफू बाँच्नलाई कति निर्मम सङ्घर्ष गर्दो रहेछ भन्ने कुरा प्रेमजीले बाँच्नुभन्दा अगाडि गर्नुभएका तमाम सङ्घर्षहरूले देखाउँछ। पछिल्लो समय हामीले देखिरहेका छौँ महानगरभित्र नै गरिखाने वर्गको मान्छेहरूलाई चाहिँ कोही एकजना कुलीन वर्गको प्रतिनिधित्व गर्ने मेयरले कसरी लखेटेर, कसरी ठेला खोसेर, कसरी रुवाउँदै, कसरी प्रताडित गर्दै मर्न बाध्य बनाइरहेका छन् भनेर आज बिहान मात्रै मैले देखेँ। मेयरले चाहिँ यो राज्य सत्ताले गरेको हत्या हो, यो चाहिँ राज्यको निकम्मापन हो भनेर लेख्नु भएछ, तर उहाँहरूले आफूले लखेटी लखेटी ठेला खोसेका, सामान खोसेका, मर्न बाध्य पारेका सुकुम्बासीहरूलाई लखेटेर उनीहरूको बाँच्ने एउटा आधार भत्काएर गरेको अन्याय चाहिँ किन देखिरहेको छैन भनेर म प्रश्न गर्न चाहन्छु। मैले पढेको थिएँ यो सुकुम्बासी बस्ती नै चाहिँ भत्काउने बेलामा कति धेरै मान्छेहरू चाहिँ त्यो आघातले उनीहरूको चाहिँ जीवन उठ्यो, कति धेरै आघातले चाहिँ उनीहरू मर्न विवश भए भन्ने त्यो पनि तथ्याङ्क फर्केर हेर्नु कि म भन्न चाहन्छु। त्यस्तै गरी पछिल्लो समय बोजेनीमा जुन चाहिँ त्यो विद्युत सब स्टेसन निर्माण गर्ने क्रममा त्यहाँका मूलवासीहरूलाई, त्यहाँका जनजातिहरूलाई जुन ढङ्गले उत्पीडन गरिरहेको छ, जुन ढङ्गले त्यहाँ राज्यले बल प्रयोग गरेर लखेट्ने प्रयत्न गरिरहेको छ, त्यसले कति धेरै त्यहाँका जनताहरूलाई चाहिँ आत्महत्या दुरुत्साहन गर्दो हो। योतिर पनि हामीले फर्केर हेर्नुपर्छ भन्न म चाहन्छु। र म धेरै कुरा भन्न चाहँदै गर्दा पनि म भन्न नसकिरहेको अवस्थामा छु। म यहाँबाट जानु अघि के सोध्न चाहन्छु भने यो हाम्रो देश यो हाम्रो देश हो कि बच्चाला हो? हामी सबैले प्रश्न गरौँ। धन्यवाद।
भर्खर पढेको छौँ, जानेका छौँ, यो धेरै कुराहरू चाहिँ यसमा चाहिँ जोडिएका छन्। हामीले केही समय चाहिँ मिटर ब्याज पीडितहरूको आन्दोलनमा पनि हामी लाग्यौँ, यो पनि त्यहीसँग जोडिएको कडी हो। यस्तो घटनाहरू बारम्बार किन भइरहेका छन्? केही मानिसहरू चाहिँ पीडितमा पनि पुग्दा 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 भित्तामा चाहिँ किच्याएर उनीहरू आत्महत्या गर्न किन विवश पारिन्छ? यसको बारेमा केही बोल्दिन हुनको लागि मिटर ब्याज पीडितको सङ्घर्ष समितिको अध्यक्ष निर्ग नवीनज्यू, जो चाहिँ लगातार यस सङ्घर्षमा लागिरहनु भएको छ, हजुर प्रवक्ता, सरी, निर्ग नवीनजीलाई म आएर चाहिँ आफ्ना शब्दहरू र यो मिटर ब्याजको र यो कुरालाई अहिलेको घटनालाई जोडेर केही कुराहरू भन्नको लागि आग्रह गर्दछु। निर्गजी।
एकजना सेक्सन कमान्डर साउदी अरबबाट आज कफनमा अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको परिवारले उहाँलाई ग्रहण गर्नुभएछ र यो अर्को एउटा स्तब्ध पार्ने घटना थियो। आज हामी स्तब्ध भएका छौँ। म झन्डै 7 महिना नवलपरासीको सुस्तामा बसेँ। त्यहाँ मिटर ब्याज पीडितहरूलाई साहु र महाजनहरूले शोषण गरेको देखेँ। देशैभर लघुवित्तका 58 लाख महिलाहरूको मानसिक प्रताडनाको हामीले कथा सुन्यौँ। बैंकहरूले जुन चर्को ब्याजदर लिइराखेका छन् त्यसको कथा सुन्यौँ र आज यो देशमा सङ्कटै सङ्कट छ। हरेक आम नागरिकले दिनमा एकचोटि आत्मदाहको प्रयास गर्छ होला। यो दुखद विषय हो। हामी भन्न चाहन्छौँ, मैले सुनेको थिएँ एकजना ट्युनिसियाको युवा मोहम्मद भन्ने एकजना साथी सडकको बीचमा उभिएर आत्मदाह गर्दा अरब स्प्रिङ अरब बसन्त भन्ने आन्दोलन अगाडि बढेको थियो। 14-15 देशमा भ्रष्टाचार विरुद्धका आन्दोलनहरू चलेका थिए। आज नेपालका युवाहरूलाई एकचोटि आह्वान गर्न चाहन्छौँ, अब हामी प्रेमप्रसाद आचार्य र मोहम्मदहरूको आत्मदाहलाई मात्र हेरेर बस्ने हो कि यो शोषणमा आधारित व्यवस्था, यो महिला विरोधी व्यवस्था, यो किसान विरोधी व्यवस्था, यो मजदुर विरोधी व्यवस्थालाई बदल्ने हो। हाम्रो के हो? हामीले यो बदल्न पर्छ। हामीले देखेका छौँ एउटै प्रेमप्रसाद आचार्य संसद भवनको अगाडि आएर आत्मदाह गर्दा नेपालीहरूले देखेका हुन्। विगत अघिल्लो वर्ष 1500 लघुवित्तबाट पीडित प्रताडित भएर महिलाहरूले आत्महत्या गरेका छन्। नवलपरासीको गाउँ बस्तीमा मात्रै हेर्दा 137 जना महिलाहरूले आत्महत्या गरेका छन्। हजारौँ हजार घर छोडेर भाग्न बाध्य भएका छन्। यो व्यवस्था कसको हो? यो व्यवस्था कसको हो भनेर आज हामीले प्रश्न गर्न पर्ने अवस्था आएको छ। बालेनले 2 लाख जति मजदुरहरूलाई दिनदिनै काठमाडौँमा लखेटिराखेका छन्। हामीले बोल्न पर्दैन, हामीले बोल्न पर्दैन। बालेन कसको भोट लिएर गएका हुन्? यो सहर श्रमिकको सहर होइन, यो सहर मालिकहरूको मात्रै सहर हो। यो सहर श्रमिकहरूको सहर पनि हो। यो देश प्रेम आचार्यको पनि हो। यो जुम्लाका तिलक कार्कीको पनि यो देश हो। त्यसैले यो देश हाम्रो हो भन्नको निमित्त आज हामी बानेश्वर बाहिर उभिएका छौँ। सांसदहरूलाई भन्न चाहन्छौँ, प्रेमप्रसाद आचार्यको हत्या गर्ने व्यवस्था, प्रेमप्रसाद आचार्यको हत्या गर्ने व्यवस्था, काठमाडौँमा मजदुरहरूलाई लखेट्ने व्यवस्था, यो सबै एउटै हो। यो लघुवित्तका पीडितहरूलाई आत्महत्या गराउने पनि यो एउटै हो। साहु महाजनलाई, पीडितहरूलाई, किसानहरूलाई शोषण गर्ने व्यवस्था पनि यो एउटै हो। त्यसैले यसमा फरक छैन। म आम युवाहरूलाई के भन्न चाहन्छु भने अपिल गर्न चाहन्छु, यो व्यवस्था किसानको हो, मजदुरको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रा रगत र पसिनाले आएको हो। यो व्यवस्थामा प्रेम आचार्यहरूले आत्महत्या गर्नुपर्ने अवस्था आउन हुँदैन थियो। यो खतम भयो, यो बिग्रियो। त्यसैले के तिमीहरू सन्चिन तयार हो? होइन भने अर्को अरब स्प्रिङको तयारी हामी काठमाडौँमा गर्छौँ। त्यसको लागि म अपिल गर्दै मेरो विचार यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
हो, यो श्रद्धाञ्जली सभा पनि हो। त्यसैले श्रद्धाञ्जली सभा पनि हो। त्यसैले के हुन्छ भने अहिले सरकारहरूले उहाँलाई चाहिँ बारम्बार चाहिँ कुल्चिएर फेरि पिँधमै पुऱ्याएको छ। पिँधको मान्छेलाई चाहिँ उभिएर माथि आउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ यो घटनाले प्रश्न देखाउँछ। नारीहरू, दलितहरू, विभिन्न जनजातिका समूहका मान्छेहरू पीडमा परेको छन्, उठ्न कति गाह्रो होला हामीहरू सहज कल्पना गर्न सक्छौँ। यस सम्बन्धमा अब म अरू कुरा धेरै टाइम।
गरी खान दे, होइन भने भिसा they, म खाडी जान्छु। यो आवाज आज धेरै युवाहरूले सामाजिक सञ्जालमा भनेका छन्, धेरै युवाहरूले आज सडकमा भनेका छन्। म जति पनि व्यक्तित्वहरू आज यस आह्वानमा उपस्थित हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामीले छोटो समयमा सामाजिक सञ्जालको माध्यमबाट यति धेरै व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा उपस्थित गराउन सफल भएका छौँ। यो कार्यक्रम हिजो एउटा झिल्को थियो, हिजो प्रेमप्रसाद आचार्य एउटा झिल्को थिए, आज सयौं झिल्काहरू यस बानेश्वरको यस स्थानमा देखिएका छन्। त्यो झिल्कोहरू भोलिदेखि झन् सशक्त रूपमा बल्नेछन्। ती झिल्काहरूले भोलिदेखि झन् सशक्त रूपमा यो जति पनि तमाम समस्याहरू छन् ती समस्याका सन्दर्भमा बोल्नेछन्। साथीहरूले भन्नुभयो अबको अभियान कता जाला। आजको यो अभियानलाई नेतृत्व गरिरहँदा म साथीहरूलाई भन्न चाहन्छु, हामी प्रेमप्रसाद आचार्यले माग गरेका 25 बुँदे ती मागहरू पुरा नभइन्जेलसम्म सडकमा उभिनेछौँ, सशक्त रूपमा आवाज बुलन्द गर्नेछौँ। ती 25 बुँदे मागहरू पुरा गर्नका निमित्त पनि हामी नेपाल सरकारलाई समय दिन चाहन्छौँ, उहाँहरूलाई अल्टिमेटम दिन चाहन्छौँ। हामीले आशा गरेका व्यक्तित्वहरू आज सरकारमा हुनुहुन्छ। हामीले हिजो सडकमा उहाँहरूलाई देखिरहँदाखेरि म स्मरण गर्दछु, तोसीमा कार्कीलाई स्मरण गर्दछु, शिशिर खनाल सरलाई स्मरण गर्दछु, रवि लामिछानेजीलाई स्मरण गर्दछु। हिजो उहाँहरूलाई सडकमा यसै गरी देख्दै गर्दाखेरि हामी सबै उत्प्रेरित भएका हौँ। हामीले आज सदन पुर्याएका हौँ, हामीले आज उहाँहरूलाई मन्त्रालय पुर्याएका हौँ। उहाँहरूलाई एक हप्ताको समय छ। प्रेमप्रसाद आचार्यले धेरै कुरा मागेका छैनन्, शिक्षाका कुरा मागेका छन्, स्वास्थ्यका कुरा मागेका छन्, आर्थिक तरलताका कुरा मागेका छन्। त्यो दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। यदि तपाईँहरू दिन सक्नुहुन्छ भने दिनुहोस्, सक्नुहुन्न भने सडकमा आउनुहोस्, हामी तपाईँहरूलाई सडकमा स्वागत गर्न तयार छौँ। यो म उहाँहरूलाई यसै फोरमबाट भन्न चाहन्छु। जति पनि साथीहरू आज उपस्थित हुनुहुन्छ, म यहाँहरूलाई सादर अनुरोध गर्दै आजदेखि हामीले काठमाडौँ अपराइजिङ इभेन्ट, यो इभेन्टलाई हामीले काठमाडौँ अपराइजिङ भनेका छौँ। काठमाडौँ अब उठ्नेछ, काठमाडौँले अब नीति नियम बनाउने ठाउँमा ती तमाम व्यक्तित्वहरूलाई झकझगाउनेछ, ती तमाम व्यक्तित्वहरूलाई सिकाउनेछ। अब युवाले खुलेर सास फेर्न पाउनुपर्छ, खुलेर स्वरोजगारमूलक वातावरण स्वदेशमै निर्माण हुनुपर्छ, सामाजिक उद्यमशीलता प्रवर्धन हुनुपर्छ भनेर हरेक युवाले आवाज उठाउनेछन्। त्यसैका निमित्त हामीले काठमाडौँ अपराइजिङ मुभमेन्ट सुरु गरेका छौँ। यहाँ सम्पूर्णलाई जोइन हुन पनि म अनुरोध गर्न चाहन्छु र यसका आगामी कार्यक्रमहरू हामी कसरी जानेछौँ, ती 25 बुँदे मागलाई सम्बोधन गराउन सरकारलाई कसरी झकझगाउनेछौँ भन्ने सन्दर्भमा हामी सामाजिक सञ्जाल र विभिन्न माध्यमहरूबाट यहाँहरूमाझ अवश्य नै उपस्थित हुनेछौँ, यहाँहरूलाई अवश्य नै जानकारी गराउनेछौँ। यो प्रतिबद्धतासहित प्रेमप्रसाद आचार्यज्यूप्रति म अन्तर्मनदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको प्रयासले, उहाँको यो साहसले हामी सबैलाई ऊर्जा दिएको छ। र अन्त्यमा भन्न चाहन्छु, यो आत्महत्या होइन, यो हत्या हो, यो हत्या हो, हत्या हो, हत्या हो। धन्यवाद।
सुरजजी धन्यवाद। अब यही विषयमा आफ्नो मत राख्नको लागि म अभिविन्द छोटो वक्तव्यको लागि निमन्त्रण गर्न चाहन्छु। अभिविन्दजी।
सबैजनालाई नमस्कार। आज एउटा स्थिति सिर्जना भएको छ जसले चाहिँ आफ्नो विभिन्न खालको व्यवसाय गर्दा गर्दै पनि जुन किसिमको देशको एउटा अवस्था छ, बिचौलिया, भ्रष्टाचार, जे गर्दा पनि खुट्टा तान्ने जुन प्रवृत्ति छ त्यसलाई लड्दा लड्दै आफ्नो प्राणको आहुति दिनुभएको छ, आत्मदाह गर्नुभएको छ। आज म यस सभाबाट उहाँलाई सबैभन्दा सुरुमा त श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र अब यस्ता खालका घटनाहरू नहोस् भन्नको लागि सम्पूर्ण सत्तामा रहनुहुने सरकारी प्रधानमन्त्रीदेखि लिएर गृह प्रशासनलाई यसप्रति ध्यानाकर्षित गराउन चाहन्छु। र पछिल्लो समयमा जुन तरिकाको राज्य संयन्त्र छ, चुनाव लड्नको लागि टिकट किन्ने, टिकट किन्नको लागि नेताको ढोकामा गएर ढकढकाउने, नमस्कार गर्ने, जय जयकार गर्ने, जिउ गर्ने, अनि त्यही दलाल, भ्रष्टाचार र त्यही जुन एउटा चाहिँ मानवता नभएको मान्छेले टिकट पाउँछ र त्यो मान्छेलाई हामीले संसद भवनमा देख्छौँ। यहाँ देखिराखेको छु कति धेरै स्वतन्त्र अनुहारहरू हाम्रो अगाडि हुनुहुन्छ, तर आज हामीले उहाँहरूलाई यस संसद भवनमा पुर्याउन नसक्दाखेरि हामीले आज यो भोग्नु परेको अवस्था छ। त्यो मात्रै होइन, विभिन्न पार्टीबाट सक्षम व्यक्तित्वहरू त छन्, तर हाम्रो सरकारमा एक किसिमको एउटा बिचौलियापन छ, दुई नम्बरीपन छ, जसले जस्तो राम्रो मान्छे त्यो सिस्टममा पुगे पनि त्यसलाई बिगार्ने चाहिँ एउटा प्रणाली छ। अब यो प्रणालीलाई अन्त्य नगरेसम्म, जबसम्म यस्तै खालको व्यवस्था रहिरहन्छ, हामीले आत्मदाह मात्रै होइन, विभिन्न ठाउँमा साथीहरू आमरण अनसन बसिराखेका छन्।
विभिन्न ठाउँमा साथीहरू आफ्नो मुद्दालाई चाहिँ सम्बोधन होस् भनेर लडिराखेको छन्, तर के हामीले एउटा क्रूर आफ्नै ज्यानमा आगो नलगाइजेसम्म यो साथीहरूको मासले हामीलाई सहयोग गर्दैन? हो हामीले यस्तै खालको परिवर्तन ल्याउन खोजेका हौँ त? पक्कै पनि होइनौँ। त्यही भएर साथीहरू आजबाट काठमाडौँ अपराइजिङ भनेर अब यो सरकार बनिसकेपछि जुन एउटा आन्दोलनको निरन्तरता हामीले अगाडि बढाउनेछौँ, आजको जस्तो विषयमा र अन्य विषयमा धेरै विषयहरू छन्। भर्खरै पनि हामीले देखेका छौँ मिटर ब्याजीले गर्दाखेरि कसरी चाहिँ सोझा साझा जनतालाई ठगिएको छ, कसरी शिक्षामा चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ यो कब्जा गर्ने प्रणाली छ, कसरी स्वास्थ्यका कुराहरू चाहिँ मुद्दाहरू आएका छन्, ती सबै मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ एकीकृत रूपमा अगाडि बढाउनेछौँ। र यी कुराहरू जुन 25 बुँदे माग छन् प्रेमप्रसाद आचार्यज्यूको, त्यो मागलाई चाहिँ अविलम्ब गृह प्रशासनले चाहिँ पूर्णता दियोस्, नभएमा चाहिँ हामी कडाभन्दा कडा आन्दोलनमा उत्रिनेछौँ। र भोलि पनि माइती घरमा 1 बजे काठमाडौँ अपराइजिङको सभा हुनेछ, त्यसपछि हामी बानेश्वरमा आउनेछौँ। सबै आफ्ना साथीहरूलाई यो मुद्दा चाहिँ सरकारले चाहिँ यसमा चाहिँ व्यवस्था गरिन्जेलसम्म सबै आफ्ना साथीहरूलाई भोलिको कार्यक्रममा पनि सहभागी गराउनको लागि सहयोग गरिदिनु होला हार्दिक अपिल गर्दछु। धन्यवाद।
धन्यवाद अभिविन्दजी। काठमाडौँ अपराइजिङ।